Hello, welcome to second dinner.
Hello.
Hello.
आज चाहिँ अब फेरि हामी खाना खान आँटेको र आजको चाहिँ के के छ आजको खानामा चाहिँ?
आजको खानामा छ करेलाको अचार।
करेलाको अचार।
करेलाको अचार चाहिँ सिकेको मैले मेरो दिदी, शशि दिदीकोबाट है। उहाँले मलाई बताउनु भयो यसरी यसरी गर्नु, र त्यो अनुसार मैले बनाएँ है। टेस्ट त गरेको छुइनँ, अब टेस्ट गरेपछि चाहिँ सायद मिठै होला जस्तो त लाग्दैछ हो।
अन्त यो कचुर लोती।
यो कचुलत्ती चाहिँ यो कच्चुको साग हुन्छ नि, त्यसको हामीले जसरी रायोको सागको डुकु भन्छु त्यसरी नै यो चाहिँ कच्चुको चाहिँ वान टाइप अफ डुकु नै भनौँ न, लत्तु हो।
अन्त यो चाहिँ इस्कुसको मुन्टा।
हिल एरियामा नबसे पनि हामीले इस्कुसको मुन्टाहरू चाहिँ खाइरहनु पाउँछौँ।
खाइरहनु पाउँछौँ। अन्त दाल छ यहाँ, राजमा पनि छ हो। अन्त अहिले यो करेलाको रेसिपी चाहिँ हामी तपाईँहरूलाई लास्टमा एज बोनस भिडियोको रूपमा चाहिँ हामी हालिदिनेछ। र अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक पनि गर्नुहोस्, सब्सक्राइब पनि गरिहाल्नुहोस्।
यो तपाईँहरूले खानुभएको छैन भने नि कच्चुको लत्ती एकपल्ट चाहिँ तपाईँहरूले अवश्यै ट्राई गर्नुहोस् त, मिठो हुन्छ।
बेनिफिट बताउनु।
यो यसमा चाहिँ यो सब्जीमा चाहिँ आइरन खुब प्रचुर मात्रामा पाउनुहुन्छ। यसमा चाहिँ खुब आइरन हुन्छ। म्युजिक
ओइ,
हो।
हुन्छ नि त।
अनि र यो खानु हेल्थको लागि पनि राम्रो हो भनेर चाहिँ यो।
आइरन हुन्छ, खानु राम्रो। अब हामी त अहिले प्याज लसुन खाएको छैन, त्यसैले अब सिर्फ के हालेर बनाउनु भएको छ?
यो डल्ले खोर्सानी, बोटको डल्ले खोर्सानी।
खान्छस् भात? यसले खाना खायो? खाना खाइस्? हँ?
यो कचौलतीमा चाहिँ सानो लसुन प्याज हालेर बनाउनु भयो भने चाहिँ झन् मिठो। तर अहिले चाहिँ हामी सावन भनेर चाहिँ चलाएको छुइनँ हो। यो लसुन र अदुवा प्याज, अदुवा चाहिँ चलाउँछु तर अदुवा मात्रै चाहिँ राम्रो हुँदैन। र तपाईँहरूले बनाउनु हुँदाखेरि चाहिँ सानो लसुन र प्याज पनि हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ, टेस्ट हुन्छ, बेसी टेस्ट हुन्छ है इस्कुसको मुन्टा। अनि दाल, आज चाहिँ हामीले सिम्पल मुसुरको दाल बनाएको छौँ हो।
मम्मी आएको छु।
सगनको मम्मी आयो। करेलाको अचार त मिठो हुन्छ।
मिठो भएछ।
त्यही त, मिठो मिठो नै भएको जस्तो लाग्छ है। अनि
यहाँ आएर देखा त, यहाँ आएर देखा न।
चाबी चाबी तल दिनु न, चाबी त्यहाँ छ, चाबीमा आउँदैछ। लु लु, तपाईँहरू पनि आँ गर्नुहोस् त।
मैले आ नगर्नुहोस् भने खाएँ।
मिठो भएको छ।
मिठो भएको छ, अँ।
नुन पनि ठिकै है।
नुन चाहिँ हामी ठिक्कै खान्छ है, बेसी पनि खाँदैन, अलिक कम्ती पनि खाँदैन।
कम्ती नै खान्छु तर बेसी चाहिँ खाँदैन, किनकि हाम्रो घरमा नि एकजना प्रेसरको मानिस हुनुहुन्छ के।
मिठो।
हुन्छ।
दामी। इस्कुसको मुन्टा चाहिँ जस्तै सुकै सागपात होस् न, रायोको साग इस्कुसको मुन्टालाई चाहिँ त्यसले पनि जित्नु सक्दैन है।
हजुर। अनि दाल है, मुसुर दाल, प्याज लसुन नखाएकोले गर्दा जिरा र तेजपत्ताले झान्यो। टमाटर ल्याइदिएछ हो।
पाएछौ यो सिमरायोहरू?
अनि हेरौँ अहिले।
मिठो हुँदो रहेछ है सब्जीभन्दा है,
दामी हुँदो रहेछ। यो करेलाको अचार चाहिँ
साँच्चै नै रियल्ली राम्रो टेस्टी हुँदो रहेछ है। है।
तपाईँहरूलाई हामी कसरी बनाउन हालिदिन्छ लास्टमा हो। हामीले पनि फर्स्ट टाइम ट्राई गरेको है यो चाहिँ।
मैले चाहिँ फर्स्ट टाइम बनाएको
चोखा चाहिँ खान्थ्यो हामीले करेलाको।
करेलाको चोखा।
ऐनामा हेर्नु गएर।
अनि मिठो स्वादिष्ट भोजन खानुहोस्। भात चाहिन्छ तपाईँलाई? खानुहोस्। दही दही खानुहुन्छ?
हालिदिनु न, अलिकति खानु न।
खान्न है,
बिहान पनि खाएँ त मैले।
खाऊ न। हामी दही चाहिँ सधैँ नै लिन्छौँ लन्चमा चाहिँ।
ब्रेकफास्टमा पनि हुन्छ, म चाहिँ ब्रेकफास्टमा पनि खान्छु।
मिठो है, दामी।
दामी टेस्टी। कचुर लोती चाहिँ फेरि बनाउने पाराले हुनुपर्छ अलिक है।
यो कच्चुको लोती बनाउँदा चाहिँ अलिकति ध्यानले बनाउनुपर्छ, नभए फ्यातक फुतुक भएर चाहिँ यस्तो गोटा हुँदैन त। फ्यातफुत भयो भने चाहिँ त्यति फेरि मिठो हुँदैन कि। तर तपाईँहरूले बनाउनु हुँदाखेरि चाहिँ नि लसुन र प्याज चाहिँ अवश्य हाल्नुहोस्, झन् मिठो हुन्छ।
तर आज पनि टेस्टी चाहिँ टेस्टी भएको छ।
मिठो भएको छ है बिना प्याज लसुनको,
बिना लसुनको पनि बिना पनि मिठो भएको छ।
साँच्ची नै है।
त्यो प्याज लसुन छैन जस्तो पनि लागेको छैन खानामा नि है बाबा? त्यति थाहा भएको छैन।
यहाँ राजमा पनि छ, खाऊ न।
खान्छ खाएँ। खुर्सानी चाहिँ ठिकै रहेछ यो पिरो पनि।
डल्ले खोर्सानी बेसी नखाऊ है।
ठिकै रहेछ पिरो, त्यस्तो पनि बेसी पनि छैन।
करेलाको अचार मिठो भएको छ है। मेरो दिदीले सिकाइदिनु भएको है करेलाको अचार साँच्चै नै मिठो भएछ। करेलालाई चाहिँ हाफ बोइल गर्नु पर्दो रहेछ है।
दामी टेस्टी। इस्कुसको मुन्टा सबाद। टेस्टी
मिठो है।
दामी नै। इस्कुस है यस्तोहरू चाहिँ अब को हो? छोटा भीम जस्तो आयो, छोटा भीम आयो कि को हो?
यो को आएछ फेरि यो मास्क लगाएर? के को मास्क हो यो?
किन
छोटा भीम? ए भीम अरे।
अस्ति त मोटो पो भयो कि पत्लो भन्दै थियो होइन अहिले त आफूलाई।
इस्कुसको मुन्टा पनि है मिठो है, नयाँ हो त सिजनको।
दामी। तपाईँले के हाल्नुभयो यसमा?
सिम्पल पाँचफोरन हो, हरियो खोर्सानी चिरेर हालिदियो अनि अलिकति टमाटर ग्रेट गरेर हाल्यो, त्यति मिठो है।
दामी भएछ त। फेरि रसिलो खालको छ है।
असलमा पकाइ मिठो होइन कि सब्जी मिठो, राम्रो फ्रेस है, त्यो भएर चाहिँ मिठो भएको छ। करेला है साँच्चै नै मिठो हुँदो रहेछ है। यसो करेला खानु भन्दाखेरि लिनु न एक दुईवटा खानु न यसै, राम्रो हो नि त तपाईँको लागि तितो खानु, तितो राम्रो हो नि तपाईँको प्रेसरको लागि होइन। कति मिठो भएको छ हौ साँच्चै नै। खानु न ल मधु खाऊ।
हुन्छ।
हुन्छ
सिद्धान्तहरू पो कहिले आउँछ हुन्छ है।
सिधा अब खाएर आउँछ होला। म खाँदैछु नि नानी।
तर यो कच्चो लत्ती चाहिँ एकदम राम्रो हो नि हौ, आइरन पनि हुन्छ हो, फाइबर पनि हुन्छ।
आइरन। अँ,
तिमी भीम हो? ए
इस्कुसको मुन्टाको चाहिँ यस्तो डन्ठाहरू चाहिँ उस्तो
है, करेलाको अचार सिकेँ, अब म सबैलाई सिकाइदिन्छु हो, बताउँछु। त्यहाँ पनि रहेछ नि सानो भीम। सानो भीमले खाना खाँदैन? को सानो भीम?
सानो भीमले लड्डु मात्रै खान्छ,
सानो भीमले लड्डु मात्रै खान्छ?
खानाहरू खाँदैन।
खानाहरू खाँदैन अरे सानो भीमले। बाँकी
अन्त कालिया त ठुलो हुन्छ नि त।
खाऊ तिमी दही खाऊ न अलिकति, भात दही र भात।
होइन होइन, यता यता खा गर्छ।
नानु नगर न बेटा, तिमी ब्याड बोय हो क्या हौ?
म भीम,
ए
म भीम।
भीम त गुड हुन्छ कि ब्याड हुन्छ हौ?
भीम त ब्याट हुन्छ नि त।
ए
ब्याड बोय त जाऊ त अब, उता जाऊ ब्याड बोय। तपाईँलाई के दिनु भात? दाल, मधु, तिमीलाई कतिको लत्ती खाऊ न,
भयो भयो। खायो।
तिम्रो लागि झन् राम्रो हो नि त। माथि दार्जिलिङतिर कचुको लत्ती हतपत खाँदैन होला है, पाउँछ कि तर त्यहाँ चाहिँ
पाउँदैन पनि। गाभाहरू पाउँछ माथि चाहिँ, कच्चुको साग हो।
गाभा कचुको साग पाउँछ तर लोती पाउँदैन माथितिर
मैले माथि त्यति याद भएर देखेको छुइनँ।
हो र।
तपाईँले खाएको थियो पहिला दार्जिलिङहरू त?
माथि
मैले पनि खाएको छुइनँ, यता आएर नै खाएको।
गाभा खाएको छु, गाभा
गाभा पनि यहाँ पाउँछ है, गाभा पनि।
पाउँछ,
त्यो पनि खाने हुन्छ है ल्याएर।
ल्याउँछु एक दिन हो। अब इडली बनाएको दिन हो, खान्छु इडली मिठो। मलाई त करेला अझै साह्रो मिठो लाग्यो है, तितो पनि होइन यो।
तितो पनि बेसी भएन है।
म त साँच्चै नै मिठो हुँदैन सोचेको थिएँ कि मिठो हुँदो रहेछ हौ है।
होइन, म त सोच्दाखेरि नै मिठो हुन्छ जस्तो लागेको थियो।
यहाँ हेर न, फेरि कस्तो मजाले खानुलाई हेर न, क्याप क्याप है। यहाँ त
सुधारले मन पराउँछ यो।
पिरो पनि छैन नि त
त्यो त मलाई
करेला उसको पनि फेभरेट हो नि त।
हो र।
मलाई
करेला फेरि कति प्याज टमाटर हालेर बनाउनु, कति भाजा खानु है। यो एकदम उयो भयो नि है, अर्को डिस भयो नि।
मलाई एक्लै मलाई त
अर्कै डिस भयो।
ओ डबल रहेछ नि त।
तपाईँ खानु न अलिकति इस्कुसको मुन्टा खानु न, खानुहोस् है खानु।
म त होटलबाट मासु मगाएर खान्छु।
अब हामी बारेको छ, तपाईँ होटलमा मासु मगाएर खानुहोस्। मधु खाऊ न यो इस्कुसको मुन्टा, हेर्नुहोस् है कस्तो मिठो छ। ए मलाई त साह्रै मनपर्छ है, पहिल्यैदेखि मनपर्ने।
पापालाई चाहिँ तर अलिक उयोहरू पनि मनपर्छ, यस्तोहरू पनि मनपर्छ, तर अझै पापाले उयोहरू पनि मन पराउँछ अलिक, कस्तोहरू भन्नु त बेङ्गोली डिसहरू पनि मन पराउँछ।
बेङ्गोली डिस मन पराउँछ हौ पापाले।
किनभने पापा कोलकातामा ठुलो हुनुभएको त।
हामी चाहिँ माथि बसेर होला कि है।
हामी चाहिँ झोल दाल मुन्टा।
मुन्टा दुङदुङको साग ल्याएको छु, भोलि पकाउँछु हो। मिठो है।
मिठो।
भात ल्याएन अलिकति।
भयो भयो भात।
मिठो खालको क्रिम टाइपको।
अहिले त प्याज लसुन हाल्नु भएन नि त अहिले। टेस्टी भएको छ दाल।
दही खान्छ अलिकति, दही अलिक।
दही नराख्नु ल, बनाउँदा पनि छ त अब।
पापाले खानु भएन त तपाईँ
खानुभयो खानुभयो खानुभयो, मैले पनि लिएँ।
खानु हुँदैन? कहिले लिनुभयो तपाईँले?
अघिदेखिको भात खाएँ नि त, दाल र भात
कहिले खानुभयो?
अलिकति छ।
खानु न अलिकति, बेसी हुन्छ त।
फिनिस गर्नु हाल्नुको लागि छ।
आँखा मिला न, आँखा मिला न।
अन्त कचुको लत्ती पनि खाएन, सिद्धार्थले मन पराउँछ
खाएँ, दामी पुरा मन पराउँछ उसले।
हो। मिठो है, मिठो मानेर खानुपर्छ हो।
टेस्टी, जिउमा पनि लाग्छ। सबसे ठुलो चाहिँ त्यही हो, सन्तोकै हो।
यो खानुपर्छ मेरो।
हेर्नुहोस् है कस्तो कस्तो थाललाई एकदम सफा गरेर हामी फ्याँक्दैनौँ खानाहरू हो। करेलाको अचार हो।
त्यतिलाई खाइदिने।
बनाउनु त बनाउँछ कि सबैले, तर आफ्नो आफ्नो प्रकारले बनाउँछ नि त करेलाको है।
करेलाको, तर मैले करेलाको अचार चाहिँ उयो खालि खाएको थियो, पकाएर मात्रै खाएको थिएँ हो, पकाएर आफै चाहिँ त्यसरी खाएको थिएँ।
करेला बनाउँछ, मैले सुनेको कि, तर बनाएको छुइनँ।
यसरी चाहिँ
म पनि त प्याज टमाटरमा बनाउँथेँ, तर यसरी बनाएको थिइनँ, तर मिठो लाग्यो है।
हामी
अब अरूहरूलाई पनि बताउनुपर्छ नि, सिकाउनुपर्छ है।
तपाईँहरू पनि एकखेप चाहिँ हामीले अब ढाँटेको जस्तो पनि लाग्छ होला है तपाईँहरूलाई मिठो मिठो भन्दाखेरि, तर एकखेप चाहिँ आफै होइन आफै ट्राई गरेको राम्रो नि त।
होइन, यो कच्चुको लत्ती चाहिँ जरुर तपाईँ बनाएर खानु होला, यस्तो मिठो हुन्छ नि।
यसको पनि अर्को रेसिपी, यसको पनि रेसिपी चाहिँ कुनै दिन है
यो चाहिँ के भन्छ त्यो कच्चु नै भन्छ होइन, के भन्छ, माने होइन, गाभामै बनाउनु, गाभाबाटै पाइन्छ भन्छ।
गाभा जस्तो टाइपको हुन्छ, पिन्डालु टाइपको भनौँ न, अब एउटा पिन्डालुकै अब मुन्टा जस्तो हुन्छ नि, जस्तै इस्कुसको मुन्टा त्यस्तै हुन्छ।
तिनीहरू
तर यहाँ चाहिँ अब हामी माथितिर भन्दा पनि हामीले यहाँ चाहिँ बेसी देखेको छ
माथि चाहिँ सानो मैले पनि देखेको छुइनँ है।
है।
मिठो छ हेर, साँच्ची नै मिठो भएको छ।
आइरन पुरा हुन्छ यसमा चाहिँ कि, तर बेसी फ्यात्त भयो भने साँच्ची नै मिठो चाहिँ हुँदैन, कडकडा भयो भने चाहिँ मिठो हुँदो रहेछ यसको चाहिँ। आइरन पनि पुरा हुन्छ, तर प्याज लसुन बिना कस्तो मिठो भएको
दाल दाल बिर्सेछु खानु। कस्तो मिठो है,
प्याज लसुन बिना पनि कस्तो टेस्टी भयो यो।
मनले पकाउँछु नि त म, खुसी मनले।
पकाउँदा चाहिँ त्यही हो सबसे भन्दा खुसी मनले।
दाल त हेर न, हामी डेली है प्याज लसुन हाल्थेँ, बिना प्याज लसुन पनि हेर मिठो।
मिठो भयो, केही फरक परेको छैन। खाना पकाउँदा चाहिँ त्यही हो, मन सफा गरेर खुसी पारेर पकायो भने त्यो खानामा पनि असर आउँछ, त्यो भाइब्रेसन आउँछ होइन। जस्तै अहिले बाहिरतिर बेसी खाएकोले गर्दा मान्छेहरूले के भन्छ, अब त्यो पैसा बाहिर रेस्टुरेन्टहरूतिर चाहिँ मान्छेहरूले बेसी खाएर चाहिँ के हुन्छ अरे, अब त्यही खालके मान्छेको दिमागमा पनि भाइब्रेसनहरू।
अब दही खान्छु हो।
पहिलातिर अब जमानामा बाहिरतिर त किन खाँदैन भन्दाखेरि चाहिँ अब त्यही मान्छेको कस्तो विचारधाराले मान्छेले बनाएको हुन्छ। जस्तै आमाले खाना बनाउँदाखेरि जस्तै एउटा रोटी पोलेर छोराले छोरीले खायो भने या नेक्स्ट थप्नु पऱ्यो भने अझै खुसी भएर दिनुहुन्छ अरे क्या आमाले चाहिँ। तर अब काम गर्नेहरू भयो या अरूलेहरूले एक्स्ट्रा बनाउनु पऱ्यो भने उनीहरूलाई झन् रिस थपेर दिन्छ अरे त्यो खाना चाहिँ होइन। त्यही भएर जति सक्दो खाना चाहिँ अब घरकै, अब बाहिर कोही कोही बेला त्यस्तै इमर्जेन्सी कोही बेला त्यस्तै गएको बेलामा खायो भने खायो, तर घरको खाना नै सबसे बेस्ट हो, आफ्नो जिउलाई पनि राम्रो प्लस सबै राम्रो पनि हो है। र हामी चाहिँ फिनिस्ड हो,
हुन्छ है, हामीले एकदम फिनिस गरेँ हो। लाइक गरिदिनु होला,
सेयर सब्सक्राइब गरिदिनुहोस् होला हो।
सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु हो।
फेरि
अन्त फेरि फेरि भोलि फेरि यस्तै राम्रो राम्रो खाना लिएर आउँछु हो।
अब कस्तो कस्तो अब रेसिपीहरू के के हुन्छ है, अब हामीले जाने जति सिकेको जति चाहिँ लिएर तपाईँहरूको अगाडि आउने कोसिस गर्छु होइन। अन्त अब अरू
त्यही त। र धन्यवाद है तपाईँहरूलाई, लाइक गरिदिनुहोस्।
त्यति भन्दै हामी भिडियोलाई यहीँ एन्ड गर्दैछु।
हुन्छ।
करेलाको अचार बनाएको।
करेलाको अचार बनाउन आँटेको।
यो चाहिँ अब बाई मिस्टेक यस्तो खालको लामो खालको काट्नुपर्ने, तर हामीले
अब पहिला हामी चाहिँ अचार बनाउने उयसमा थिएन नै।
पहिला भुजिया बनाऊ भनेको थिएँ हो।
त्यही त, भुजिया बनाउने उयसमा थिएँ, अब फेरि अचार खानु मन लाग्यो।
मुख ननिकाल ल।
अचार खायो, अचार खाने भयो।
अचार बनाउने मुड भयो र एक्चुली अचारको लागि चाहिँ यस्तो काट्नुपर्छ, यस्तो
अनि तिल पनि भुटिरहेको छ। त्यस्तो खालको काटेर चाहिँ यसलाई के गर्नुपर्छ?
अलिकति हाफ बोइल चाहिँ गर्नु पर्यो हो। यसरी
यसलाई हाफ बोइल गर्नु पर्यो।
हाफ बोइल गरेर निकाल्नु।
यसलाई हाफ बोइल गरेर निकालेर त्यहाँबाट सबै मिक्सहरू गर्नु पर्यो।
त्यहाँबाट चाहिँ तिल फ्राई गर्यो हो, त्यसलाई पिस्यो, मिक्सीमा होस् चाहे सिलबट्टामा होस् हो। अनि पिसेर चाहिँ तपाईँको यो यसलाई अलिकति हाफ बोइल भएपछि चाहिँ निचोडेर राख्नु पर्यो हो। त्यतिन्जेल हामीले तिल फ्राई गर्दैछु हो।
तिल अलिक रातो रातो गर्नु पर्यो है।
तिललाई चाहिँ यस्तो हल्का ब्राउन भएपछि चाहिँ यसलाई निकालेर पिस्नु पर्यो।
झान्नु चाहिँ पर्छ कि पर्दैन?
त्यसपछि लास्टमा दुईवटा मिक्स गरेर चाहिँ मेथी, हरियो खोर्सानी र हल्का हर्दी हालेर चाहिँ यसमा झाँगेर चाहिँ माथिबाट चाहिँ निम्बुको रस।
अहिले तपाईँलाई लास्ट सबै रेडी बनाइसकेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है।
अब करेला हाफ बोइल गरेँ हो, त्यसपछि निचोरेर चाहिँ हो तिल पिसेँ, तिल मिक्स गरेँ अनि तेल अलिकति खराएर त्यसमा मेथी, हरियो खोर्सानी र हल्दी हालेर चाहिँ त्यसलाई अलिक मेथीलाई अलिक ब्राउन कलरको बनाएर चाहिँ त्यो करेला मुसेको तिलमाथि चाहिँ यसले झाँग्नु पर्यो। अनि खाने बेलामा चाहिँ तपाईँले निम्बुको रस अलिकति हालेर चाहिँ खानुपर्छ। अनि स्वादअनुसार तपाईँले नुन है कति चाहिन्छ, कसैले चर्को खान्छ, कसैले हल्का नुन हो। अन्त
हेर्नुहोस् कस्तो स्वादिष्ट छ हेर्नुमा।
हेर्नुहोस्।
यसले यो भनेको।